हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हाम्रो देशको सिमाना मिच्ने देशलाई लुट्न खोज्ने त्यो साला विदेशी चोर डाकुहरूको घाँटी पनि यसरी नै छप्काइदिन्छु म। दुध माग्यो भने खिर दिन्छौ, देश माग्यो भने यही हँसियाले काँक्रा चिरेर चिर दिन्छौ।
दर्शकहरू, यतिखेर साँच्चीकै हाम्रो देश निकै दुखिरहेको छ, रोइरहेको छ। नेपाली लगभग 3 करोडको आँसु बगेर महासागर झैँ भइसकेको छ। अस्ति भर्खरै मात्र इन्डियाले, भारतले आफ्नो आफ्नो नक्सामा नेपालको विशेष गरेर कालापानी, त्यस पछाडि लिपुलेख लगायतका हाम्रो सिमाना, हाम्रो भूमि आफ्नो जुन नक्सामा पारिसके पछाडि साँच्चीकै देश निकै रोइरहेको छ यतिखेर। र यसको विषयमा हामी रहेर, यसको सेरोफेरोमा रहेर के संवाद गर्न लागिरहेका छौँ र विशेष गरेर एकदमै रोमान्टिक गेम, एकदमै साँच्चीकै एकदमै भनौँ न दर्दनाक गेम पनि देखाइसक्नु भएको छ हाम्रो किरणजीले। त्यो गेम सँगसँगै हामी केही संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम किरणजीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ किरणजी, आराम हुनुहुन्छ?
हुन्छ, धन्यवाद हजुरलाई पनि एकदमै।
एकदमै डेन्जर भनौँ न होइन, एकदमै डेन्जर गेम पनि देखाउनु भयो, यहाँलाई विशेष thanks दिन चाहन्छु र यहाँको गेम यसरी नै सफलताको शिखरमा पुगोस् कामना पनि गर्न चाहन्छु।
हजुर, हजुर, एकदमै।
यो गेमकै विषयमा अलिकति कुरा गरौँ न।
अब एकदम डेन्जर भन्नुभयो होइन, यसलाई डेन्जर चाहिँ भनिँदैन हो। यो सिक्दाखेरि धेरै रिक्सहरू त मलेकै छु होइन, धेरै रगत भएको। तर अहिले डेन्जर भनेको चाहिँ कहाँ हुन्छ भने हामी चाहिँ सिमानामा गएर यो खुकुरी प्रदर्शन गर्नु सक्यो भने चाहिँ त्यति बेला चाहिँ डेन्जर भन्ने शब्द निकाल्छ। अहिले म जिरोमा होइन, मलाई डेन्जर भन्नु मिल्दैन, किनभने यो मेरो लागि जिरो हो, तपाईँको लागि डेन्जर हुनसक्छ होइन।
तर प्रिय दर्शकहरूको लागि पनि यो त एकदमै भनौँ न डेन्जरै हो होइन।
म त्यही भन्छु। हजुर, हजुर,
उहाँले हेर्नलाई पनि कतिपय रमाइलो त होला होइन, उहाँले रमाइलो लाग्न सक्ला, तर पनि एकदमै तपाईँले साँच्चीकै कमै मात्रामा जुन चाहिँ प्राय यो हतियारहरू खेलाउनु भनेको सामान्य चान्चुने कुरा पनि होइन होइन।
हो, हजुर,
सिक्दै गर्दाखेरि को भन्दा अहिले तपाईँलाई सहज लाग्न सक्ला, तर पनि नेपाली 3.5 करोडहरूको लागि तपाईँले साँच्चीकै एकदमै राम्रो गेम देखाउनु भएको छ।
हजुर,
जस्तो मोदी साहबको होइन, हाम्रो मोदीज्यूको पुरै टाउको पनि छिनाइदिनु भएको छ।
हजुर। यो त एउटा यो सोच, पहिलो कुरा त जे काम गर्दा पनि म सोच्ने गर्छु होइन, त्यसको कन्सेप्ट निकाल्ने गर्छु।
यो सोच कताबाट आयो?
नसोचिकन काम गर्नेहरू उनीहरू लड्छन् होइन, उनीहरू असफल हुन्छन्।
हजुर।
तर यति बेला समयले माग गरेको कुरा पनि हो, मेरो दिमागमा ठ्याक्क आयो, मैले काटेँ। अरूले पुत्ला जलायो, मैले काटेँ, फरक केही पनि छैन। काट्नु र पुत्ला जलाउनु एउटै हो।
भनिन्छ नि एउटा सफल र असफल मान्छेले एउटै काम गर्छन्, तर सफल मान्छेले चाहिँ त्यही कामलाई अलिकति फरक ढङ्गले गर्छन् भने जस्तै तपाईँको यो सोच पनि अलिकति एकदम फरक लाग्यो मलाई चाहिँ है।
हजुर, हो, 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 हो। मेरो हरेक कुरा, मेरो सोच मात्रै नभएर मेरो हरेक कुरा फरक छ होइन। एकदमै मेरो कामदेखि लिएर मैले चाहिँ जे गर्छु नि, जुन क्षेत्रमा हात हाल्छु, तर त्यहाँ मेरो सबै नयाँ तरिका हुन्छ, मेरो सिद्धान्त त्यो हो।
टाउकै छिनाइदिनु भयो है आज भारतको चाहिँ मोदीज्यूको होइन।
ए मोदीको मात्र होइन, हाम्रो देशको यो जुन देश बेच्ने दलालहरू छ नि, जसको कारणले गर्दा आज देश लुटिएको छ नि, तिनीहरूको पनि टाउको त काट्नुपर्छ।
हो हो,
यो भनेको चाहिँ एउटा ऊ मात्रै हो, कास्टिङ मात्रै हो, यो केही पनि होइन।
कास्टिङ मात्रै, लास्टिङ आउनु बाँकी छ।
हो, मोदी साँच्चै अगाडि भएको भए काट्न सकिन्छ, ठुलो कुरा होइन। यति बेला कि त मर्छ कि म मर्छु होइन, किनभने हाम्रो माटो खोसिएको छ, त्यो रगत उम्लिनु स्वाभाविक हो, किनभने अहिले माटो खोसिनु भनेको मुटु खोसिनु जस्तो हो नि त, हो किन भन्नुहोस्?
रगत त्यसरी उम्लिएको छ। ओहो ओहो,
तपाईँको नि त अहिले चाहिँ मुटु उम्लिरहेको भने रगत उम्लिरहेको छ होला नि त, हो किन भन्नुहोस्?
पक्कै पनि। अह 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 अह। एउटा संस्कृतमा भनाइ पनि छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी होइन।
अँ हो, एकदमै एकदम,
पक्कै पनि हाम्रो जन्मभूमि भनेको चाहिँ स्वर्गभन्दा पनि आफ्नो प्रिय हामीलाई जन्म दिने आमाभन्दा पनि प्यारो हुन्छ होइन, प्राणभन्दा पनि प्यारो हुन्छ, आफ्नो प्राण जसको छ नेपालीहरूको साँच्चीकै प्यारो छ।
अँ अँ एकदमै एकदमै एकदम एकदमै एकदम, अँ अँ
जस्तो यो सीमा मिचेकै विषयमा हामी कुराकानी गर्दै गर्दाखेरि तपाईँले एउटा नौलो किसिमले चाहिँ विरोध प्रदर्शन भनौँ न यसलाई पनि होइन, एउटा चाहिँ शान्तिपूर्ण र विरोध प्रदर्शन गरिराख्नु भएको छ।
अँ अँ अँ
साँच्चीकै यतिखेर हामीलाई पक्कै पनि मोदीजीले त सुन्न सक्नुहुन्न होइन, किनभने हामी त एकदमै चाहिँ निम्नवर्गीय स्तरको पऱ्यौँ, तर पनि हाम्रो आवाजलाई सुन्ने विभिन्न चाहिँ मास मिडिया मार्फत विश्वभरबाट हाम्रो आवाजलाई सुन्ने 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अँ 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 हजुर, अँ। म विशेष गरी अहिले हामी एक ढिक्का हुनुपर्छ होइन। एक ढिक्काको मतलब सानो सानो ढुङ्गाको कणहरू छ होइन, भुइँमा छरिरहेको छन्। त्यो कणहरू चाहिँ के हो त भन्दाखेरि एउटा कण एउटा पार्टी, एउटा कण एउटा पार्टी, एउटा यो जात त्यो जात त्यो जात, त्यो कणहरू चाहिँ सबै अहिले विभिन्न हाम्रो देशमा भइरहेछ नि, हो त्यो कण हो।
हो
अब त्यो कणलाई मैले हातमा लिएर तपाईँको टाउकोमा चाहिँ त्यो कणहरू भेला गरेर हान्यो भने तपाईँलाई कुनै असर गर्छ?
हो
त्यो कणहरू त फिजेर जान्छ। हो, उनीहरू एक हुन सकेका छैन त्यो कणहरू। अब त्यो कणहरूलाई एक ढिक्का बनाउने हो भने मानिलिउँ एउटा सग्लो ढुङ्गा होइन, बलियो कञ्चन ढुङ्गा, त्यो ढुङ्गा बन्नु सक्यो भने त्यो ढुङ्गाले तपाईँको टाउकोमा हान्दा त छिया छिया हुन्छ नि। हो, त्यो ढुङ्गा एक ढिक्का, त्यो एक ढिक्का हुन सक्यो भने त्यो एक ढिक्काले चाहिँ हामी चाहिँ एउटा हाम्रो विदेशी शत्रुहरूलाई चाहिँ हान्यौँ भने कस्तो हुन्छ? छिया छिया हुन्छ नि हुन्छ।
भनेपछि किरणजीको मनसाय चाहिँ, जस्तो तपाईँको मनसाय चाहिँ नेपालीहरू एक ढिक्का हुन नसकेको, एकता नहुन सकेको कारणले गर्दाखेरि हाम्रो सीमा मिचेको छ, कालापानी नालापानी लुटिएको छ होइन, सुस्ता खोसिएको छ, लिपुलेख अहिले चाहिँ उहाँले चाहिँ आफ्नो नक्सामा पारेका छन्।
तर एक ढिक्का हुनुपर्छ हामी। हो, म त्यही भन्छु। हो, एकदमै हो। हो, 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 हो।
नेपालीहरू के एकता हुन नसकेर हो यसको मतलब?
एकता हुन नसकेर जबसम्म हामी एकता हुन सक्दैनौँ नि, यी लाखा यी मलाई पनि खा, हाम्रो माटो चाहिँ सबै लुटेर लान्छ, अनि पछि हाम्रो पुस्ताले एक पाइला राख्ने एउटा माटो शुद्ध पाउँदैन। त्यति बेला हामीलाई धिक्कार छ, त्यति बेला हामीलाई श्राप छ, उनीहरूले हामीलाई पाप लाग्छ, हाम्रो आत्मामाथि छटपटाएर हुन्छ। तर यो अवस्थामा यति बेला जो जाग्छ नि त्यसलाई नेपाल आमाको आशीर्वाद लाग्छ, जो जाग्दैन नि त्यो नेपालको लागि जन्मदेखि नै मरिसक्यो, म त्यही भन्छु।
पक्कै पनि।
हो
जस्तो यसमा अलिकति माथिल्लो सम्बन्धित निकायबाटै अलिकति कूटनीतिक हिसाबले होइन, राजनीतिक हिसाबले पहल कदमी गर्न नसकेर अर्थात् चाहिँ हाम्रो नेतृत्व पङ्क्तिले नै अलिकति कमजोरी होइन देखाएर हो कि?
हो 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 हो। यिनीहरूले कुटनीति, यो जुन राजनीतिज्ञहरू छ नि जो देश हाँक्ने, यिनीहरूले पहल गर्नुपर्ने हो।
हजुर।
यिनीहरूले चाहिँ वार्ता गरेर हुन्छ कि मोदीसँग, तर यिनीहरू डराइरहेछन् होइन, उल्टै डराइरहेछन्। किन डराउने? हामी जनता साथमा छौँ, हामी युवा साथमा हुँदा हुँदै हामी यिनीहरूले चिनेको छैन कि एउटा गोर्खालीहरूको चाहिँ साहस कति हुन्छ भन्ने कुरा, आफ्नै गोर्खालीलाई आफ्नै चाहिँ शक्तिलाई चिन्नु सकिरहेको छैन क्या। यिनीहरू आफू मात्र बन्ने काम गर्दैछ। ल हामी जस्तो युवाहरूलाई त्यहाँ चाहिँ व्यवस्थित गरेर सिमानामा पठाइदियोस् त, ल ठिक छ, धेरै जान चाहँदैनन् भने अहिले म के भन्छु भने अहिले देशमा धेरै अपराधहरू होइन, पापहरू, हरेक बलात्कारीहरू छन्, जेलमा कति चाहिँ कैदीहरू छन्, ती सबै अपराधी होइनन्। बरु त्यो कैदीहरूलाई हाम्रो युवाहरूको एउटा चाहिँ अन्डरमा राखेर पठाइदिनुहोस् त्यो जुन सिमानामा होइन, सिमानामा गएर लड्यो भने उनीहरूको अपराध, उनीहरूको पाप नेपाल आमाले क्षमा गरिदिनु सक्छ, उनीहरूलाई त्यही सजाय भयो होइन।
खुकुरी लिएर, खुकुरी लिएर होइन?
उनीहरू बरु लड्न चाहन्छ होइन, हामी पनि लड्न चाहन्छौँ, हामी सबै।
तपाईँ नेपाल सरकारले जस्तो हाम्रो प्राइम मिनिस्टर केपी शर्मा ओलीको जुन चाहिँ नेतृत्वको सरकारले तपाईँलाई जुन यो तपाईँको विभिन्न चाहिँ सामानहरू होइन, एकदमै यो गेमका सामानहरू ओरिजिनल पनि तपाईँले आज खुकुरी साँच्चीकै हाम्रो एकदमै चाहिँ बहादुरी खुकुरी पनि देखाउनु भयो, खुकुरीको गेम पनि, यी खुकुरी हात हतियारहरू होइन, विभिन्न चाहिँ तपाईँको सामानहरू बोकेर जान तयार हुनुहुन्छ तपाईँ नेपाल सरकारले व्यवस्था गरेर पठाएको खण्डमा?
हो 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 एकदमै हो हो। म जान्छु, किनभने हुन त खुकुरीले केही त हुँदैन, हाम्रो केही लाग्दैन उनीहरूको गोली गट्ठाको अगाडि होइन।
तर पनि हाम्रो फौजी अगाडि हुन्छ, हामी युवा हामी जनताहरू त हामी पछाडि खुकुरी लिएरै जानु बाध्य परिँदैन। खुकुरी हामी सबैको घरमा हुन्छ, हाम्रो चिनारी हो। उनीहरूको गोली गट्ठा सकिएला तर हाम्रो खुकुरीको धार कहिले पनि सकिँदैन होइन, म त्यही भन्छु।
सकिँदैन। त्यही भएर खुकुरीले पनि होइन, पक्कै पनि हाम्रो इतिहास पनि खुकुरीले एउटा खुकुरीकै बलमा पनि होइन हाम्रो माटोलाई बचाएर राखेको हाम्रो पुर्खाहरूको इतिहास छ, जसले गर्दाखेरि जान तयार हुन्छ।
हो एकदमै एकदमै, हो हो एकदमै, हो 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 एकदमै।
भोलि पठायो भने भोलि नै जान तयार हुन्छ।
म एकदम भोलि नै तयारी छु, म एकदम अहिले नै तयारी छु सेकेन्डको भरमा, किनभने ममा दम छ। तर त्यो दम सास भर्ने दम त रोगी दम होइन कि, साहसको दम छ होइन।
हो हो।
म के भन्छु भने आज मेरो दाई पनि, मेरो स्वयं माइला दाई इन्डियाको एउटा चाहिँ अहिले फौजी छन्, ती मोदीको तलब खाएर बसेका छन् होइन। तर ऊ घर आउँदाखेरि ऊ र म दाजुभाइ हो, एउटै आमाको छोरा हो होइन, हाम्रो एउटै रगत छ। तर सिमानामा म लड्नु जाँदा ऊ सिमानामा आयो भने ऊ मेरो दुश्मन हो, ऊ मेरो शत्रु, म यहीँदेखि भनिदिन्छु होइन।
माइला दाईको
देशभक्ति यसैले भन्छ होला नि सर होइन।
पक्कै पनि, पक्कै पनि।
कोही छ हाम्रो देशमा यति धेरै देशभक्ति चाहिँ एउटा देशलाई माया, आफ्नो माटोलाई माया गर्ने छ भने आउनुहोस्, जुटौँ उठौँ, म त्यही भन्छु।
भनेपछि तपाईँको एउटै कोखबाट जन्मनु भएको आफ्नो माइला दाईलाई पनि अघि मोदीको टाउको छिनाए जस्तै छिनाउनुहुन्छ खुकुरीले।
हो एकदमै एकदमै, हो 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 एकदम छिनाउँछु। जुन त्यहाँ चाहिँ बोर्डरमा लड्नु आयो भने छिनाउँछु। अघि नै तपाईँले भनिसक्नुभयो कि आफ्नो जन्म दिने आमाभन्दा आफ्नो माटो देश प्यारो हुन्छ भनेर, त्यो त तपाईँलाई पनि थाहा छ।
पक्कै पनि, पक्कै पनि।
आमाभन्दा छोरा हो नि त, हामी दाजुभाइ हो होइन, एउटै होइन र?
पक्कै पनि।
हो
के भन्न चाहनुहुन्छ त? लगभग 80 लाखभन्दा बेसी चाहिँ हाम्रो युवाहरू खाडी मुलुकमा पनि छन्, त्यसरी चाहिँ इन्डियाको पनि उहाँहरूले चाहिँ सुरक्षा गरिरहेका छन् होइन, हाम्रो छिमेकी राष्ट्रको पनि के भन्न चाहनुहुन्छ उहाँहरूलाई नेपालमै केही गरौँ होइन, नेपालमै फर्किनुहोस् भन्ने सन्देश पठाउनुहुन्छ?
हो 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 हो। विशेष गरी यति बेला उहाँहरूले चाहिँ देशको लागि नै सोच्नुपर्छ, किनभने उहाँहरूको नि त भोलि सातौँ पुस्ता हुन्छ, उहाँको पनि त छोराछोरी होला, नाति पनाति होला, भोलि उनीहरूले सम्झिने बाटो राखिदिनु पर्यो, उनीहरूको आशीर्वाद पाउने बाटो त राखिदिनु पर्यो नि त, हो कि होइन भन्नुहोस् न।
हो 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 हो।
त्यही भएर म युवाहरूलाई आह्वान गर्छु, विभिन्न ठाउँ देश विदेशमा रहेर कोही जागिरमा हुनुहुन्छ, कोही रोजगारको चाहिँ सिलसिलामा हुनुहुन्छ भने आउनुहोस्, सक्नुहुन्छ भने आउनुहोस्, देश बचाउँ, एक हौँ। म पनि विदेश भूमिमा गएको मान्छे हो, तर मलाई चित्त नबुझेर त्यहाँ अरूको अन्डरमा बस्ने हो। मेरो घरमा कति दुःख थियो, पीडा थियो, बाबा रोइरहेको थियो, आमा रोइरहेको थियो, पैसा हुँदैन थियो, तर म त्यो अवस्थामा पनि म देशको लागि केही गर्छु भनेर म फर्केर आएको मान्छे हो, बुझ्नु नि।
हो हो। देशको माया लागेर होइन, आज किरण राईले आफ्नो नामसहित देशको नाम पनि अन्तर्राष्ट्रिय लेभलमा चिनाउँदै हुनुहुन्छ।
हो एकदमै एकदमै, हो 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 एकदमै,
पक्कै पनि गेम सेक्टरमा निकै तपाईँले साँच्चीकै आफ्नो प्रदर्शन पनि एकदमै मजबुत तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ होइन, अल the best पनि भन्न चाहन्छु।
हो हजुर, हो हो हो
जस्तो अन्तिममा छौँ, मैले केही तपाईँलाई जुन अहिले हाम्रो सीमा मिचेको छ होइन, साँच्चीकै कालापानी लिपुलेख खोसिएको छ, यसको सेरोफेरोमा रहेर हामीले अन्तर्संवाद गऱ्यौँ।
हो हो हो
यसको विषयमा मैले केही सोध्नलाई छुट्याएका र तपाईँको मनभित्र एकदम उकुस मुकुस भइरहेको हुन्छ नि होइन, भन्नै पर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अर्थात् मोदीलाई अर्थात् हाम्रो देशको प्राइम मिनिस्टरलाई होइन, केपी शर्मा ओलीज्यूलाई भन्नै पर्ने केही छ भने भन्न सक्नुहुन्छ?
हो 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 हो। केपी ओली विशेष गरी अहिले देश बिराम भइरहेको त ऊ पनि बिराम छ। अब केपी ओलीको हातमा छ नि त अहिले देश। अब हामीले उसलाई बचाउने कि देशलाई बचाउने, हामीलाई बिचमा पारिदियो। यो देश र त्यो केपी ओलीको अहिले ग्रह जुधिरहेछ क्या, तर कुन चाहिँ ग्रहले जित्ने हो त मलाई थाहा छैन। तर म यही भन्न चाहन्छु, विशेष गरी दुइटैको ग्रह राम्रो होस् होइन। केपी ओलीको ग्रह राम्रो भएर आफू बाँचेर स्वस्थ भएर चाहिँ त्यो सिमाना फिर्ता गर्न सकेको होस् होइन, सिमाना ल्याउनुहोस्। हामीलाई चाहिँदैन रेल, चाहिँदैन हामीलाई त्यो पानी जहाज, केही पनि चाहिँदैन, हो कि होइन भन्नुहोस् न।
चाहिँदैन।
म विशेष गरी केपी ओलीलाई के भन्छु भने केपी ओली पिके ओली हुन् के, बुझ्नुभयो नि। पिके ओली फिल्म हेर्नु भएको छ नि आमिर खानको, त्यो पिके भन्ने त एउटा एलियन हुन्छ नि त, हो कि होइन। सायद हाम्रो केपी ओली पनि पिके नै हुन् कि, यो देशको चाहिँ एउटा हावापानी नै पचिरहेको छैन, किन त्यति धेरै अस्वस्थ हुनुहुन्छ? र पनि शुभकामना छ उहाँ स्वस्थ हुनुपर्छ होइन। अर्को कुरा उहाँले चाहिँ हाम्रो विभिन्न नाला पानी होइन, ल नाला पानी नै छ है नाम हाम्रो लुटे, त्यही नाला पानी फर्काएर त्यही नाला पानीको पानी खाएदेखि त्यो कति अर्ग्यानिक छ, त्यसले कति तागत दिन्छ, त्यसले आयु बढाउने काम गर्छ। किन खाने सिङ्गापुरको पानी, हो कि होइन भन्नुहोस् न। अर्को कुरा प्रचण्डलाई म के भन्न चाहन्छु, प्रचण्डको अर्थ के हो? राप ताप तातो त्यस्तै के भन्छ होइन। प्रचण्डले हामी जनताहरूको पारो तताउने काम गर्यो क्या, तताउने काम मात्रै नभएर सेकुवाई बनाइदियो क्या तताएर। त्यही भएर त अहिले जनताहरूले चाहिँ सञ्जालमा हेर्नु चाहिँ कति गाली गरिरहेछन्, हो कि होइन। पुष्पकमल दाहाल भैँसीको आलो हो कि, त्यो कामै छैन यी नेताहरूको।
अँ,
अब अर्को शेरबहादुर देउवा, शेरबहादुर देउवा के को शेरबहादुर देउवा होइन, जनताहरूले देउबा देउबा भनेर त मागेको नि, के दियो?
अँ, अँ, उहुँ,
अहिले सञ्जालमा हेर्नुहोस् त, त्यही जनताहरूले गाली गरिरहेछन्।
हो, हो,
तपाईँले नि माग्नु होला, ए देउबा देउबा केही देऊ न देउबा, आज बा भनेर सबै जनताको बा होइन, सबै देउबाको कास्ट त्यस्ता हुँदैन, यी देउबा सबै देउबा, कोही देउबा राम्रो पनि हुन्छन्, कोही दाहाल राम्रो पनि हुन्छन् होइन, सबैलाई भने हो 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 काम छैन।
उहुँ, अह, अह, उहुँ, अह। जस्तो किरणजी, जस्तो नेताहरूको त तपाईँले भने जस्तो कामै छैन भन्नुभयो होइन, उहाँहरूको अह, अह,
अहिले हेर्नुहोस् त, यो अवस्था हुन्थ्यो उनीहरूको काम भएको भएदेखि, उनीहरूको शक्ति थियो भने, उनीहरूको विचार राम्रो थियो भने अहिले यो अवस्थामा आउँथ्यो हाम्रो देश। हेर्नुहोस् त,
जस्तो उहाँहरूको त एक हिसाबले हामी छोडिदिउँ, उहाँहरूको कामै छैन यो देशमा होइन, यो देशमा कामै छैन।
हो हो कामै छैन। अँ
तर तपाईँ हामी सर्वसाधारण आम नागरिकहरू पनि तपाईँको एजका, मेरै एजका कैयौँ युवाहरूले चाहिँ जस्तो तपाईँले यसरी नेपाली एउटा गेमलाई चाहिँ प्रमोसन गर्दै हुनुहुन्छ, आफ्नो खुट्टामा आफै उभिउँ भन्ने हिसाबले तपाईँ लागि पर्नु हुँदाखेरि एकदमै जस्तो एउटा सामान्य म उदाहरण दिन चाहन्छु, जस्तो एउटा नेपाली कथानक चलचित्रकै कुरा गरौँ न, एउटा चाहिँ कलाकारको, एउटा चाहिँ सेलिब्रेटीहरूको, जस्तो चाहिँ इन्डियन नायक आयो भने चाहिँ एकदमै होइन, इन्डियन फिल्म आयो भने सबै हलतिर लाग्ने, अर्थात् सबै दौडेर हेर्न जाने होइन, अनि जानी नजानी पुरै चाहिँ टोपलेर होइन हिन्दी बोल्ने होइन।
अँ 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 अँ
तपाईँ हामी चाहिँ अलिकति नेपाली टिपिकल बोल्नुपर्छ होइन, आफ्नो भाषालाई संस्कृतिलाई संरक्षण गर्नुपर्छ होइन।
अँ एकदमै हो
यहाँ त जुन नेपाली खस भाषा मात्रै होइन, अरू अरू भाषा पनि थुप्रै छ नि त होइन, बहुभाषिक बहुसांस्कृतिक, त्यो सबै बचाउनु पर्छ भन्दै गर्दाखेरि चाहिँ नाक खुम्चाएर होइन त्यही इन्डियाकै चाहिँ अब तपाईँको भनौँ न संरक्षण गर्नतिर लाग्ने, माया गर्ने त्यस्ता युवा जमात पनि छ कि, त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ त?
अँ अँ हो अँ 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 हो। म त्यस्ताहरूलाई के भन्छु, पहिलो कुरा त्यो भन्दा अगाडि के भन्छु भने, यो जुन हाम्रो भिडियोमा जसले जानी जानी अनलाइक गर्छ र जसले नराम्रो कमेन्ट गर्छ त्यसलाई देशद्रोही र देश बेच्ने दलालको लिस्टमा नाम राखिदिन्छु अनि त्यसलाई गोर्खालीहरूले छप्काउनेछ। अर्को कुरा हुनसक्छ मलाई कति धम्की आउन सक्छ, कसैले नराम्रो सोच्न सक्छ, त्यो मोदीको भरौटे नि हुनसक्छ, साला देश बेच्ने चाहिँ त्यो दलालहरूको भरौटे नि हुनसक्छ, तर म च्यालेन्ज दिन्छु, म खाली हात लड्न सक्छु उनीहरूसँग, आओस् मेरो अगाडि होइन, सक्छ भने हो।
देशको निम्ति मर्न पनि मार्न पनि तयार हुनुहुन्छ।
म एकदमै मर्न पनि तयार छु, मार्न पनि तयार छु देशको लागि, र गर्दा गर्दै र बोल्दा बोल्दै मरिन्छ भने खुसी साथ एकदम आनन्दले मर्दिन तयार छु, एकदमै एकदमै।
एक दिन मर्नु छ, छँदैछ होइन।
किन है संसारमा मर्नुको लागि होइन, त्यही त हो।
हस्, thank you so much Kiranji, यहाँको समयको लागि र यो संवादको लागि।
Welcome.